यति हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता केन्द्रीय सदस्य रामहरी खतिवडा हुन्छ। रामहरी खतिवडाजी,
गुड मर्निङ, नमस्ते।
के छ हाल खबर भन्नुहोस्? नीति र कार्यक्रम कस्तो लाग्यो सरकारको? ठिक छ कि बेठिक छ कि राम्रो छ कि नराम्रो छ?
यो 5 वर्ष पछाडि पहिलोचोटि नेपाली काङ्ग्रेस बनेको सरकारले नीति तथा कार्यक्रम संसदमा पेश गरेको छ। अब यो सरसर्ती हेर्दाखेरि अहिले हामीले मनगणन्ते कुराहरू, हावाका कुराहरू, जनतालाई सपना बाँड्ने कुराहरूमा केन्द्रित छैन नीति तथा कार्यक्रम। नीति तथा कार्यक्रम अहिले गाउँ केन्द्रित, एकदम दूर दराजमा गाउँका जनतालाई दिने सुविधा के गर्न सकिन्छ भनेर केन्द्रित भएको पाइन्छ। तपाईँले अघि पनि अलिकता केही विस्तार गर्नुभयो, मैले सुन
होइन, नीति बिनाको कार्यक्रम छ क्या? कार्यक्रममा केही छैन, समस्या छ नि,
के छैन। घर घरमा सुन्नु, सबभन्दा अहिले गाउँका समस्याहरू के हुन्? गाउँ गाउँमा अहिले खानेपानीको अभाव छ, गाउँ गाउँमा बिजुलीको अभाव छ। हामीले भनेका छौँ घर घरमा धारा पुर्याउने काम गर्छौँ र पानी पुर्याउने काम,
लोड सेडिङ छ नि त अहिले पनि त हाम्रो देशमा, तपाईँलाई थाहा छ होला नि त।
साना साना कुरामा केन्द्रित भएको छ अहिले नीति तथा कार्यक्रम, जुन अपरिहार्य थियो। आज कतिपय ठाउँमा तपाईँको विद्युत नेसनल ग्रिड लाइनबाट हामीले लान सकेका छौँ न, त्यो कुरालाई सरकारले पहिलो प्राथमिकता दिएको छ। उज्यालो बनाउने काममा पहिलो प्राथमिकता दिएको छ। खानेपानी र धाराहरू घर घरमा पुर्याउने काममा पहिलो प्राथमिकता दिएको छ। 8 कक्षासम्मका विद्यार्थीहरूलाई दिवा खाजा व्यवस्था गर्ने पहिलोचोटि निर्णय गरेको छ। यो असाध्यै सराहनीय काम हो। हामीले तल्लो वर्गलाई ठाउँ ठाउँमा मन वचन कर्मले ठाउँ ठाउँमा पुग्ने कुरालाई पहिलो ध्यानमा राखेर काम गरेका छौँ। बन्द भएका उद्योग धन्दाहरू सञ्चालन गर्ने काममा सरकार लागेको छ। 2 वर्षमा सबै घरमा बत्ती बलाउने काममा लागेको छ। कृषि र स्वदेशी उद्योगलाई प्राथमिकता दिने, मलमा तपाईँको अनुदान दिने कुराहरू गएको छ। आज 90% तपाईँको समयमा मल उपलब्ध गराउन नसक्दाखेरि कृषिजन्य र कृषि उत्पादन कमी भएको कुरालाई सरकारले पहिलोचोटि नीति तथा कार्यक्रममा प्राथमिकता साथ अगाडि बढेको छ।
होइन, धेरैको प्रतिक्रिया छ रामहरी खतिवडाजी, नीति र कार्यक्रम इतिहासकै फितलो र कमजोर भयो, नयाँ कुरा छैन।
म तपाईँलाई अनुरोध गरेँ, सरकारमा बस्ने
2074 सालको फोटोकपी भनेर सत्तारूढ दलकै नेताहरूको प्रतिक्रिया छ।
सत्तारूढ दलका नेताहरू, प्रतिपक्ष दलका नेताहरू कसको के भनाइ आयो भन्दा पनि जनतालाई यसले केन्द्रित गरेको छ कि छैन, जनतालाई ध्यान दिएको छ कि छैन भन्ने मुख्य कुरा हो। यसचोटि पहिलो पटक नीति तथा कार्यक्रम जनमुखी छ। सुकुम्बासी समस्यालाई व्यवस्थापन गर्ने, बसोबासलाई 2 वर्षभित्र चाहिँ समाधान गर्ने कुराहरू ध्यान दिएको छ। मूल्य अभिवृद्धि जस्ता कुराहरूलाई उपभोक्तामा अभिवृद्धि अभियान, उत्पादन अभिवृद्धि कुरामा ध्यान दिएको छ। 87 वर्षभित्र दिगो विकासको लक्ष्य प्राप्त गर्ने माध्यम आएको भनेर मुलुकमा एउटा नयाँ प्रणय लक्ष्य राखेको छ। 2 वर्षमा स्थानीय तहमा बिजुली, घर घरमा धारा, दिवा खाद जस्ता कार्यक्रम असाध्यै आकर्षित कार्यक्रम हुन्। अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउनमा दिएको छ भने पूर्व पश्चिम राजमार्ग 5 वर्षभित्र चाहिँ 4 लाइनको बनाउने एउटा राम्रो परियोजना लिएर आएको छ। हामीले गर्नुपर्ने कामको सुरुवात गर्ने, प्रारम्भ गर्ने काम गरेका छौँ।
रामहरिजी, नवीनता चाहिन्छ कि नवीनता नभएको कार्यक्रमका पुरानै पुलिन्दा हो क्या?
हामीले, म तपाईँलाई एउटा कुरा भनौँ, सपना बाँड्ने कार्यक्रम यसले गरेन। हामीले घर घरमा रेल ल्याइदिन्छौँ, पानी जहाजको टिकट घरबाट निक्ले बित्तिकै पाइन्छ, स्वर्गमा जाने भर्याङ सुनको,
होइन, तपाईँहरूले पनि मोनोरेलको कुरा गर्नुभएको छ, तपाईँहरूले पनि त धेरै किसिमको कुराहरू गर्नुभएको छ कार्यक्रममा।
म तपाईँलाई भने स्वर्गमा जाने सुनको भर्याङ बनाइदिन्छौँ, तपाईँलाई पूर्व पश्चिम मेची महाकालीको पुल हालिदिन्छौँ, सगरमाथामा केबुल कार बनाइदिन्छौँ भन्ने परिकल्पना र मनगणन्ते कुरा यसमा उल्लेख गरेको छैन। पहिलो पटक कृषि र स्वदेशी उत्पादनलाई ध्यान दिएको छ। नेपाल भनेको कृषि प्रधान मुलुक हो, यसलाई कृषिमा बढी ध्यान दियौँ भने नेपालीको जीवनस्तर उठाउन सकिन्छ भन्ने कुरालाई सरकारले ध्यान दिएको छ। यत्रो भूमि भू उपयोग गर्न नसकेर हामी खाडी मुलुकमा जाँदैछौँ, त्यसलाई पहिलो प्राथमिकता राखेर काम गर्दा अझ पोजिटिभ मेसेज दिन्छ भन्ने गरेको छ। मनगढन्ते कुरामा हामी आधारित भएका छौँ।
होइन, तपाईँलाई थाहा छ जस्तो नीति र कार्यक्रममा अर्थतन्त्रको समस्याप्रति मौनता छ। हाम्रो देशमा अझै पनि अर्थतन्त्र सङ्कटमा छ, उच्च आयात रोक्न प्रभावकारी कार्यक्रम ल्याउन असफल छ, विदेशी मुद्रा भित्र्याउने ठोस कार्यक्रमको अभाव छ, पूर्वाधार क्षेत्रमा नयाँ कार्यक्रम छैन।
यो तपाईँले नेपालको अर्थतन्त्रलाई तपाईँलाई अनुरोध गर्यौँ, ठुला आयोजनाहरू हिजोको सरकारका पालामा सुरुवात भएका थिएन। हामीले एमसिसी परियोजना सुरुवात गरेदेखि विदेशीहरू अलिकता दातृ सङ्गठनहरू पनि सहयोग गर्न तयार भएका छन्। भर्खरै तपाईँले 80 अरबभन्दा बढी सहयोग अमेरिकाले गर्ने एउटा प्रतिबद्धता जाहेर गरेर गर्ने निर्णय पनि गरिसकेको छ। यस्ता पोजिटिभ कुराहरूलाई हामीले पूर्वाधारमा विकासमा प्रयोग गर्न सक्छौँ। कमसेकम विदेशी लगानी नेपालमा लगानी गर्ने वातावरण सिर्जना छ भन्ने वातावरण यो सरकारले गरेको छ। मैले फेरि पनि भने मनगढन्ते कुरा गरेर, हावाका कुरा गरेर सरकार अगाडि बढेको छैन। नीति तथा कार्यक्रममा फेरि पनि भने गाउँ लेभलमा, गाउँ एरिया, दूर दराजमा जे कुराको अभाव छ त्यसलाई परिपूर्ति गर्ने कुरामा नीति तथा कार्यक्रमले सम्बोधन गरेको छ।
होइन, अहिलेको अर्थतन्त्रको सङ्कटप्रति चाहिँ नीति र कार्यक्रममा के के छ मलाई बताउनुहोस्।
मलाई हो, अब एउटा कुरा बुझ्नुहोस्, संसारमै कोभिडका कारणले अहिले जुन रूपमा अर्थतन्त्रको विकास हुनुपर्ने हो, अगाडि बढ्नुपर्ने हो, त्यो नबढेको बेला नेपालले पहिलो पटक यसलाई कसरी उदारीकरण राजनीति अर्थनीति मार्फत कसरी अगाडि बढाउँछ भन्ने एउटा नयाँ नीति लिएको छ। र हामीले अर्थतन्त्रलाई स्वदेशमै उद्योग धन्दाहरू लगानी गरेर स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना गरेर अर्थतन्त्रलाई दिगो बनाउने पहल पहिलोचोटि नीति तथा कार्यक्रममा लिएको छ। यो पनि एउटा राम्रो हो। बाहिर गएको मनी, बाहिर गएको पैसाहरूलाई कसरी स्वदेशमा केन्द्रित गर्ने, बाहिर लगानी गर्ने मान्छेलाई नेपालमा कसरी भित्र्याउने भन्ने वातावरण सिर्जना गर्नु नै अहिले सबभन्दा ठुलो कुरा हो। अहिले अर्थतन्त्र कोभिडका कारणले थङ्थिलो भएको बेलामा नेपालमा सबै पोलिटिकल पार्टीहरूलाई एक ठाउँमा राखेर लगानीको वातावरण छ है, यहाँ कुनै पनि डिस्टर्ब छैन है भन्ने वातावरण सिर्जना भयो भने आर्थिक रूपमा पनि यसले अगाडि बढाउने प्रयास गर्दछ। त्यो सँगसँगै हामीले जताभावी कुरा गरेर मात्र हुँदैन, हामीले सडकका कुरा गऱ्यौँ, हामीले खानेपानी।
होइन, तपाईँहरूले भाषण गर्नु भएको छ होइन, काम गर्न सक्नु भएको छैन। विगतमा पनि काङ्ग्रेसको नेतृत्व सरकारले पनि देशमा विकास गर्न सकेन, समृद्धिको यात्रा तय गर्न सकेन, भ्रष्टाचार कुशासनको अहिले पनि समस्या छ, जटिलता छ।
तपाईँलाई अनुरोध गऱ्यौँ, आजसम्म नेपालको राजनीतिमा स्थिरताको बाटोमा लाने काम नेपाली काङ्ग्रेसकै नेतृत्वमा सम्भव भएको हो।
रामहरिजी, देशमा चाहिँ जनताले के पाए भन्नुहोस् न मलाई। आज महँगीको छ उपहार दिनुभयो तपाईँहरूले, काङ्ग्रेसलाई जनताले जिताए यसपटकको स्थानीय तहको निर्वाचनमा, तपाईँलाई पहिलो पार्टी बनाए, तर तपाईँहरूले जनतालाई महँगीको उपहार दिनुभयो क्या।
हामीले हो, म तपाईँलाई अनुरोध गरेँ, महँगीप्रति हामी पनि चिन्तित छौँ, तर तपाईँलाई अन्तर्राष्ट्रिय रूपमा पेट्रोल नेपालमा निर्मित भएको छैन, डिजेल हामीले बनाउन सकेका छैनौँ, मट्टीतेल बाहिरबाट आयात गर्नुपर्छ। जुन कुरा बाहिरबाट ल्याएको कुरालाई परेको मूल्यभन्दा कममा बिक्री वितरण गर्न केपी ओलीको सरकार पनि सक्दैन, शेरबहादुर देउवा सरकारले पनि सक्दैन। अन्तर्राष्ट्रिय रूपमा बढेको मूल्यलाई हामीले यहाँ कमजोर बनाएर पेट्रोल, डिजेल र मट्टीतेलमा ग्यासमा हामी कम बनाउन सक्ने अवस्था छैनौँ र करको दायरा जुन बढी छ त्यसलाई चाहिँ पुनर्विचार गर्नुपर्ने आवश्यकता छ। सबै सेक्टरबाट करलाई चाहिँ पुनर्विचार गरेर जनतालाई महँगीको भारबाट बचाउन सरकारलाई हामीले अनुरोध गरेका छौँ। समय अनुसार यो यसलाई एउटा स्वचालित पर्ने त्यो परिस्थितिमा लाने तेलको मूल्य पनि भनेर सरकारले पहिलो पटक बोलेको छ। मलाई विश्वास छ यो महँगी नियन्त्रणमा पनि सरकार बिस्तारै अगाडि बढ्नेछ र महँगी नियन्त्रण गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्योभन्दा महत्त्वपूर्ण कुरा जनताले जुन विश्वासका साथ नेपाली काङ्ग्रेसलाई अहिले स्थानीय तहको चुनावमा विजय गराउनु भएको छ, हामी सम्पूर्ण देशव्यापी मतदाता सबै शुभेच्छुक साथीभाइ दिदीबहिनी आमा बुवालाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। यो परिस्थितिमा अरूले गर्न नसकेको काम नेपाली काङ्ग्रेसको नेतृत्वमा सम्भव भयो। 4 वर्ष 5 वर्षको अवधिमा 2/3 नजिक पुगेको सरकारलाई चौबाटोमा ल्याएर फालेको अवस्थामा यसलाई सम्हालेर भोलि एउटा राजनीतिक बाटो, स्थिरताको बाटोमा लाने काम हामीले गरेका छौँ। त्यो मूल्याङ्कन नेपाली जनताले हामीप्रति गर्नुभएको छ। सम्पूर्ण मतदाता शुभेच्छुक सबैलाई हामी बधाई र धन्यवाद पनि दिन चाहन्छौँ।
त्यसमा तपाईँले भन्नुभयो, सुन्नुहोस् त, अब कार्यक्रम त आयो, नीति र कार्यक्रम, कार्यान्वयनका चुनौतीहरू छन् नि, तपाईँलाई थाहा छ विगत जस्तो समस्या छ नि।
होइन, जुनसुकै कुराको पनि चुनौती छ। तपाईँले अघि भन्नुभयो निर्वाचनमा पनि निर्वाचित भइसकेपछि काम गर्ने चुनौतीहरू हुन्छन्। नीति र कार्यक्रम पनि हामीले पेश गरेपछि त्यसलाई कार्यान्वयनको चुनौती हामीले देखेका छौँ। तर तपाईँलाई विश्वास दिलाउन चाहन्छौँ, मनगणन्ते र हावा कुरा गरेर हामी गएका छैनौँ। जुन कुरा तथ्यगत आधारमा नीति तथा कार्यक्रममा ल्याएका छौँ ती कुराहरू हामी कार्यान्वयन गरेर देखाउँछौँ र कार्यान्वयन गर्ने क्षमता अरूसँग छैन, अहिलेको सरकारसँग मात्र छ। त्यसैले तपाईँलाई अनुरोध गरेँ, एउटा नीति तथा कार्यक्रम हामीले पूर्वाधार विकासमा त्यत्तिकै यसलाई ध्यान दिएका छौँ, गरिब जनतालाई के गरी उठाउने भन्ने कुरामा ध्यान दिएका छौँ। अब बजेट यसैमा आधारित भएर केही दिनमा आउँछ। हामीले हिजो जनताका बीचमा गरेका प्रतिबद्धताहरू एक इन्च पनि नडगिकन तलमाथि नभइकन पुरा गर्ने विश्वास हामी दिलाउन चाहन्छौँ।
अब यसपटकको स्थानीय तहको निर्वाचनको परिणाम आइरहँदाखेरि काङ्ग्रेसमा छ नि दुई मत थियो, तालमेल गर्नुपर्छ गर्नुहुन्न। तालमेल गर्नुपर्छ भन्नेमा प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, कृष्णप्रसाद सिटौला, रामचन्द्र पौडेल, पूर्णबहादुर खड्का, बालकृष्ण खाँड, ज्ञानेन्द्रबहादुर कार्की लगायतका नेताहरू हुनुहुन्थ्यो। अब तपाईँ यो तालमेलले चाहिँ कहाँलाई फाइदा भयो कि बेफाइदा भयो मलाई बताउनुहोस् त।
म तपाईँले परिणामबाट देख्नुभयो, परिणामले के देखायो भन्दाखेरि हामीले सबैसँग मिलेर जान सक्दाको पोजिटिभ परिणाम काङ्ग्रेस अहिले पहिलो पार्टी बन्न सफल भएको छ। तालमेल गलत थियो भन्ने साथीहरू पनि तालमेलकै झोला बोकेर सबैतिर त्यही तालमेललाई नै अगाडि बढाएर जानु भएको छ। म सबैलाई धन्यवाद दिन चाहन्छु। म फेरि पनि तपाईँलाई अनुरोध गरेँ, नेपाली काङ्ग्रेसका सभापतिले बेला बेला गरेका कामप्रति मान्छेहरू टिका टिप्पणी गर्छन्, तर म उहाँको दूरदर्शिताप्रति फेरि धन्यवाद दिन चाहन्छु। हिजोका दिनमा एमसिसीको बारेमा सारा मान्छेहरूले भ्रम फैलाउँदै गर्दा यो आवश्यकता छ, लगानीको वातावरण सिर्जना गर्छ, बाहिरबाट दिएको अनुदान सहयोग लिनुपर्छ र यसलाई सही ठाउँमा प्रयोग गरेर नेपालमा एउटा लगानी गर्ने वातावरण सिर्जना गर्नुपर्छ भनेर भन्नुभयो। त्यो कार्यान्वयन गरेर छोड्नुभयो। स्थानीय चुनाव हुँदैन भनेर केपी ओली अस्तिसम्म कुर्लिँदै हुनुहुन्थ्यो। सबभन्दा पहिले मतदान गर्न जानुभयो र शेरबहादुरलाई उहाँले बाहिर बोल्न सक्नु भएन, आजसम्म धन्यवाद दिनुभएको छ। आज पहिलोचोटि स्थानीय तहको चुनाव हुँदा 77 जिल्लामा 753 स्थानमै, त्यति मात्र होइन 6743 वडामै चुनाव हुँदाखेरि यति शान्तिप्रिय रूपमा क्याजुअलिटी केही नभइकन धाँधली भयो भनेर बुरुक बुरुक उफ्रिने साथीहरू आज कहीँ भेट्नु भएको छैन। यो सबभन्दा ठुलो सरकारको उपलब्धि हो। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, ढुक्क भएर मतदाताहरू मतदान केन्द्रमा गएर मतदान गरेर आफ्नो अभिमत जाहेर गरेर आउनु भएको छ। यो सरकारलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। सुरक्षा निकायलाई, सुरक्षाको जिम्मा लिने प्रधानमन्त्री र गृहमन्त्री सम्पूर्ण सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तो राम्रो चुनाव पहिलोचोटि नेपालमा यसरी सफल भएको छ। हामीले जे वचन जनताका बीचमा गरेका थियौँ त्यो पुरा गर्छौँ र यो गठबन्धन आवश्यकता थियो भन्ने कुरा त्यतिखेर अहिले पनि प्रमाणित भयो। हामी संविधान बचाउनका लागि, कानुनी राज्य कायम गर्नका लागि, लोकतन्त्रलाई स्थायित्व गर्नका लागि र संवैधानिक परिधिभित्र लगेर मुलुक चलाउनका लागि यो आवश्यकता थियो भन्ने कुरा अहिलेको स्थानीय चुनावले पनि प्रमाणित गर्यो। कतिपय ठाउँमा हामीले गठबन्धन नगरेका ठाउँमा पनि नेपाली काङ्ग्रेसले विजय प्राप्त गरेको छ। हामीले यसलाई बाध्यात्मक परिस्थितिको रूपमा मात्रै ल्यायौँ, हामीले स्वतन्त्र रूपमा पनि छोड्यौँ। तपाईँहरू कतिपय ठाउँमा स्वच्छ प्रतिस्पर्धा गर्नुहुन्छ भने स्वच्छ प्रतिस्पर्धाबाट आउनुहोस् र गठबन्धन गर्नुहुन्छ भने पुरातनवादी सोच, संस्कृति र संविधान विरोधी शक्तिसँग नगर्नुहोस्। एउटा जोसँग केन्द्रीय रूपमा गठबन्धन भएको छ त्योसँग गर्नुहोस् भनेर हामीले भनेका थियौँ। स्थानीय रूपमा कति फ्री कम्पिटिसनका आधारमा पनि आफै बीच पनि उहाँहरू चुनावमा भाग लिनुभयो। त्यसको परिणाम जसले जिते पनि एउटा अहिलेको संविधानवादी पार्टीले, कानुनभित्र रहने पार्टीले जितेको छ। म त्यसलाई पनि धन्यवाद दिन चाहन्छु। जुन कुरा हिजो आवश्यक थियो भनेर हामीले भन्यौँ त्यो प्रमाणित पनि भयो। सबै साथीहरू केही हुनुहुन्थ्यो, केही साथीहरूको अलिकति विभेद थियो होला, कतिलाई पीडा पनि थियो होला। हामी सँगै हिँडेका बेला हाम्रा टाउका काट्ने, खुट्टा काट्ने, हामीलाई हिँड्न नदिने साथीहरू पनि यसमा हुनुहुन्छ भन्ने थियो। तर राजनीतिमा यी सबै कुरा बिर्सिएर कहिलेकाहीँ विष पिएर पनि मुलुकलाई बचाउने अवस्था आयो भने बचाउनुपर्छ भन्ने सिद्धान्तका आधारमा हामीले यो गठबन्धन गरेका थियौँ। तर यो गठबन्धन सफल भएको छ। म सबैलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि सबै नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु, नेपालको राजनीतिमा हामीले यस्तो बनाइसकेका छौँ, अहिलेको संविधानमा यो चाहिँ समानुपातिक समावेशी प्रतिनिधित्वको आधारमा जाँदाखेरि एउटै पार्टीले स्पष्ट बहुमत ल्याउने अवस्था तत्कालको अवस्था छैन। हामीले समानुपातिक प्रतिनिधित्व गरेका छौँ, सबै जात वर्ग धर्म सम्प्रदायलाई हटाउने प्रतिनिधित्व गरेका छौँ। कतिपय कुराहरू यो हेर्दाखेरि मिलेर जानुपर्ने अवस्था छ। भोलि पनि यसलाई मैले त स्थानीय चुनाव मात्र होइन, सँगसम्म यो परिस्थितिलाई लिएर जानुपर्छ भन्ने पक्षमा म छु।
Thank you so much रामहरी खतिवडाजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
ऋषिजी धेरै धेरै धन्यवाद र सम्पूर्ण नेपाली जनतालाई विशेष धन्यवाद। शान्तिपूर्वक यो चुनाव सम्पन्न गराइदिनु भयो र स्थानीय सरकार गाउँमै भेटिने सरकारबाट धेरै अपेक्षा नेपाली जनताले गरेका छन्। सम्पूर्ण जनप्रतिनिधिलाई अनुरोध गर्न चाहन्छु, हिजो जनताका बीचमा गरेका बाचाहरू तपाईँहरू किञ्चित नभइकन पुरा गर्नुहोस्। आफ्नो स्वार्थभन्दा देश र जनताको स्वार्थमा केन्द्रित भइदिनुहोस् र जितेका जनप्रतिनिधिहरूले मेरो होइन हाम्रो राम्रो भनेर अगाडि बढ्न पनि अनुरोध गर्छु। धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।